안녕하세요। आज हामी 20 च्याप्टर पढ्न गइरहेका छौँ है। 20 च्याप्टरमा चाहिँ इन्टरनेट वा स्मार्टफोन भन्ने जुन छेमोक छ, यो चाहिँ इन्टरनेट र स्मार्टफोनसँग सम्बन्धित कुराहरू चाहिँ यो 20 च्याप्टरमा लेखेको छ है। यो च्याप्टरको पढ्नुभन्दा अगाडि हामी हेरौँ है त ग्रामर के छ र वर्ड मिनिङ चाहिँ के सम्बन्धित छ हेरौँ है त। ग्रामर चाहिँ छ गो इत्ता भनेको छ। गो इत्ता भनेको आइएनजी फर्म भनेको कन्टिन्युअस फर्म, कुनै काम भइरहेको छ नि, अहिले हामी पढिरहेका छौँ। खुम्बु हागो इस्सुमिदा, लेखिरहेका छौँ सुगो इस्सुमिदा। यो छिनेङ भनेको सञ्चालन भइरहेको, अहिले भइरहेको भन्ने कुरो जनाउँछ। र यो उल्लेओ रिउल्लेओले चाहिँ कुनै पनि कुराको प्रस्ताव गर्दाखेरि, आफ्नो इच्छा आफ्नो चाहना अरूलाई व्यक्त गर्दाखेरि अथवा अरूको इच्छा चाहना बुझ्दाखेरि चाहिँ यो हामीले ग्रामर प्रयोग गरिन्छ। यसको अर्थ हुन्छ छु छौ छे छिन है, जान्छौ खान्छौ लेख्छौ पढ्छौ भनेर भनेको हुन्छ है। अनि अवीमा चाहिँ के छ भन्ला भने इन्टरनेट ख्वालेन अवी भनेको छ। इन्टरनेट ख्वालेन अवी भनेको इन्टरनेटसँग सम्बन्धित वर्ड मिनिङ पढिन्छ। र स्मार्टफोन ख्वालेन अवी भनेको छ स्मार्टफोनसँग सम्बन्धित वर्ड मिनिङ पनि यो च्याप्टरको अवीमा पढिन्छ। र छङ्बो र मुनमा चाहिँ के पढिन्छ भने फेदाल एप पढिन्छ। फेदाल एप भनेको डेलिभरी गर्ने एप्लिकेसन। यसको क्लास चाहिँ हामीले गरिसकेका छौँ है। यो छङ्बो र मुनाको क्लास चाहिँ हामीले पहिले नै गरिसकेका हुन्छौँ। यो तपाईँलाई अलिक बढी इम्पोर्टेन्ट हुन्छ, त्यस कारणले गर्दा तपाईँलाई पहिलेदेखि नै यो जान्नुहोस् सिक्नुहोस् भन्ने उद्देश्यले यसलाई चाहिँ तपाईँलाई पहिल्यै बनाएर हामीले प्लेलिस्टमा यो भिडियो अपलोड भइसकेको छ, त्यो तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि अब यो हाक्सुक मुख्य हेरौँ त। हाक्सुक मुख्य चाहिँ इन्टरनेट सेङ्वारे थेहे मारालसित्ता भनेको छ। इन्टरनेट सेङ्वाल भनेको इन्टरनेट लाइफ क्या, इन्टरनेट जमाना भनिन्छ नि, इन्टरनेटको जीवनयापन भन्न खोजिन्छ नि, इन्टरनेटमा बिताएको जीवनयापनसँग सम्बन्धित कुराहरू चाहिँ मारालसित्ता भन्न सकिन्छ है। अनि स्मार्टफोन सायोङ्गे थे मारालसित्ता, स्मार्टफोन भने स्मार्टफोन, सायोङ्गे भनेको प्रयोगमा को बारेमा, मारालसित्ता भनेको भन्न सकिन्छ स्मार्टफोनको प्रयोगको बारेमा। यो च्याप्टर नै स्मार्टफोन इन्टरनेटसँग सम्बन्धित च्याप्टर भएको कारणले इन्टरनेट सेङ्वाल इन्टरनेटको जमाना, इन्टरनेट लाइफ भन्न खोजेको हो है। अनि अर्को छ तपाईँको स्मार्टफोन सायोङ्गे भनेको स्मार्टफोनको प्रयोगको सम्बन्धमा पनि कुराकानी गर्न सकिन्छ। ल यो च्याप्टर पढ्नुभन्दा अगाडि पहिला हामीले यो च्याप्टरलाई चाहिँ प्रत्येक च्याप्टर चाहिँ पार्ट 1 टु पार्ट 2 मा वर्गीकरण गरेको छ हामीले। पार्ट 1 पढ्दाखेरि चाहिँ यसको बेसिक मिनिङ पनि हामीले हेर्नु पर्ने हुन्छ है। पहिला हामी बेसिक मिनिङ हेरौँ अनि त्यसपछि हामीले पछि बुकका कुरालाई पनि फेरि हामी डिस्कस गरौँ है त। यो चाहिँ 20 च्याप्टरको बेसिक मिनिङ है। हामीले प्रत्येक च्याप्टरको चाहिँ पार्ट 1 पार्ट 2 गरिरहेका छौँ। पार्ट 1 मा चाहिँ बेसिक मिनिङलाई हेर्छौँ अनि यसैको आधारमा पार्ट 2 पनि अब यही समग्र बुकको च्याप्टर 20 को समग्र बेसिक र एडभान्स मिनिङहरू चाहिँ, एडभान्स मिनिङ चाहिँ छङ्बो र मुना हुन्छ हैन, बेसिक मिनिङ चाहिँ यसमा चाहिँ मैले तपाईँलाई यहाँ देखाउने कोसिस गरेको छु है त। अब इन्टरनेट वा स्मार्टफोन भनेको इन्टरनेट अथवा इन्टरनेट स्मार्टफोन भनेको छिगोम भनेको छ अहिले, होटल भनेको होटल, खमसे खादा भनेको सर्च गर्ने है। इन्टरनेट खनलेन अवी भनेको इन्टरनेटसँग सम्बन्धित शब्द तल्लो पेजमा गएको छ, इन्टरनेटसँग सम्बन्धित शब्द। स्मार्टफोन खनलेन अवी भनेको स्मार्टफोनसँग सम्बन्धित शब्द। फेदाल एप भनेको डेलिभरी गर्ने एप है, डेलिभरी एप्लिकेसन। अनि इन्टरनेट सेङ्वारे भनेको इन्टरनेटको जीवनयापन, इन्टरनेटको लाइफ, इन्टरनेट लाइफ भनेको अनलाइन भनौँ न अब तपाईँको। अनि 8 नम्बरमा भनेको छ इन्टरनेट सेङ्वारे भनेको इन्टरनेटको जीवनयापन है त। अनि 9 भनेको छ सायोङ्गे थेहे भनेको प्रयोगको बारेमा, इन्टरनेट भयो, website to website, home page भनेको होम पेज, ब्लग भनेको ब्लग है, अनि इमेल भनेको इमेल छ, खमसेक भनेको सर्च गर्नु, च्याटिङ भनेको च्याटिङ गर्नु, साथीसँग अनलाइन कुराकानी गर्नु, वासाङ च्याटिङ भनेको थाहा छ तपाईँलाई, भिडियो च्याटिङ गर्नु, होइवन खाइ भनेको सदस्यता दर्ता गर्नु, मेम्बर हुनु, कुनै पनि कुराको सदस्य हुनु, होइवन थाल्थोय भनेको रद्द गर्नु, मेम्बर रद्द गर्नु, क्यान्सल गर्नु, फिमेल बनाऊ भनेको गोप्य नम्बर, पासवर्ड गोप्य नम्बर भनेको, आइडी भनेको आइडी भयो, लोगो आउट भनेको लग आउट गर्नु, लोगो इन लगइन गर्नु, इन्टरनेट खाफे भनेको इन्टरनेट क्याफे, खुल भनेको लेख, सुधा भनेको लेख्नु, फोनेदा अथवा फुचिदा पनि लेख्नु होला यसमा, फुचिदा नि पठाउनुहुन्छ, खाजोदुल हागो भनेको परिवारहरूसँग, मोरोनन गसी भनेको थाहा नभएको कुरा, खिछाफ्यो सादा भनेको train ticket, express train ticket किन्नु, सोपिङ साइट यस सोपिङ आधा भनेको सपिङ गर्ने साइट, वेबसाइटबाट सपिङ गर्नु। अनि 33 को हेर्नुहोस् त, ब्याडमिन्टन भनेको ब्याडमिन्टन, थङहोवे भनेको क्लब, ब्याडमिन्टन खेल्ने साथीहरू ग्रुप क्लब हुन्छ नि, त्यो क्लब चाहिँ छात्ता भने खोज्नु, ब्याडमिन्टन खेल्ने साथीहरू ग्रुप खोज्नु भनेको ब्याडमिन्टन थङहोवे छात्ता भनेको छ। अनि हाङ्गुक सेङवाल कोरियाली जीवन, सोगे भनेको परिचय, सिगानी सुल्ते मादा भनेको समय भएको बेलै पछि, कुक भनेको रस, थाक भनेको बाहिर, फुवक भनेको किचन, स्मार्टफोन स्मार्टफोन, एप्लिकेसन भनेको एप्लिकेसन भनेको छ, एप्लिकेसन एप्लिकेसन हैन। अनि एसएनएस भनेको सोसियल मिडिया भनेको सोसियल नेटवर्क सिस्टम है, सोसियल मिडिया। मोबाइल मेसेन्जर भनेको मोबाइल मेसेन्जर, अनि इमोथिकोन भनेको लाइक रियाक्ट गर्ने विभिन्न सङ्केतहरू है। अनि वाइफाई भनेको वाइफाई भइहाल्यो। अनि मेसेजहरू फोनेदा भनेको छ, मेसेज भनेको मेसेज पठाउनु है। मेसेजहरू वागिनादा, वागिनादा भनेको चेक गर्नु, तपाईँको मोबाइलमा आएको मेसेज चाहिँ तपाईँले चेक गर्नु। थेतकोल थाल्दा भनेको छ, थेतकोल थाल्दा भनेको विभिन्न कमेन्ट गर्नु, पोस्ट गर्नु हैन, तपाईँले त्यसलाई केही प्रतिक्रिया जनाउनु, कमेन्टहरू गर्नु। ओल्लिदा अथवा अपलोड हादा भनेको छ, ओल्लिदा भनेको अपलोड गर्नु, माथि राख्नु भनेको अपलोड गर्नु, कुनै डकुमेन्टहरू कुनै फाइलहरू अपलोड गरिन्छ नि हामीले, त्यसलाई भन्छ ओल्लिदा अथवा अपलोड हादा। नेरे फात्ता अथवा डाउनलोड फात्ता भनेको छ, नेरे फात्ता भनेको निकाल्नु, डाउनलोड फात्ता डाउनलोड, कुनै पनि डकुमेन्ट तपाईँले डाउनलोड गर्नुहुन्छ नि, अनलाइनबाट डाउनलोड गर्नुहुन्छ नि, पिडिएफ फाइलहरू विभिन्न फाइलहरू डाउनलोड गरिन्छ, त्यसलाई भन्छ डाउनलोड हादा। छजाङ हादा भनेको सेभ गर्नु, स्टोर सेभ गर्नु त्यसलाई। माछिप भनेको मिठो खाना पाउने रेस्टुरेन्ट, जुन रेस्टुरेन्टमा चाहिँ खानेकुराहरू चाहिँ मिठो छ। अब छिप भने घर भयो, अब मिठो घर भन्ने अर्थ लाग्दैन, माछिप भनेको चाहिँ मिठो खाना पाउने रेस्टुरेन्ट भन्ने अर्थ लाग्छ। खारुछिदा भनेको सिकाउनु, अनि फोइदा भनेको देखिनु, र इयागी हादा कुराकानी गर्नु। एहेङ साजिन भनेको भ्रमणको फोटो, एगी सिमिदा भनेको यहाँ छ। अब यो तलको चाहिँ 21 च्याप्टरको भयो। अब अहिले हामी 20 च्याप्टर पढेछौँ, 20 च्याप्टरको यो बेसिक मिनिङहरू चाहिँ यसलाई राम्रो नोट बनाएर तपाईँले तयारी गर्नु होला है त। ल अब हामी जाउँ, ल अवी हेरौँ है त, अवी 1 हेरौँ है। इन्टरनेट खलेन अवी भनेको छ, इन्टरनेटसँग सम्बन्धित वर्ड मिनिङ भनेको छ। इन्टरनेट भनेको इन्टरनेट भयो, वेबसाइट भनेको यो वेबसाइट होइन, यो डब्लु डब्लु डट भनेर राखेर जुन वेबसाइट हुन्छ नि त्यो भयो। होम पेज भनेको वेबसाइट राखिसकेपछि खुल्ने जुन पेज खुल्छ तपाईँहरूको त्यो होम पेज भयो। ब्लग भनेको वेबसाइट जस्तै हो, एक किसिमको अनलाइनबाटै गर्ने कुरा हो, वेबसाइट जस्तै हुन्छ, ब्लग भयो। इमेल खमसेक भनेको सर्च गर्नु, कुनै पनि कुरो तपाईँलाई कन्फ्युज भयो भने गुगलमा सर्च गर्नुहुन्छ। अनि यो कोरियामा चाहिँ नेबर भन्ने हुन्छ, नेबरमा सर्च गरेको छ, नेबर सर्च, खमसेक भनेको सर्च गर्नु। च्याटिङ भनेको च्याटिङ गर्नु, अनि वासाङ च्याटिङ भनेको भिडियो च्याटिङ, अहिले हामी माथि चाहिँ लिस्टमा बनाएको थियौँ, यहाँ चाहिँ पिक्चर सहित छ। होइवन खाइब अथवा होइवन थाल्थै भनेको छ, मेम्बरसिप दर्ता गर्नु अथवा मेम्बर चाहिँ क्यान्सल गर्नु। अनि अर्को छ आइडी वा फिमेल बनाऊ भनेको छ, आइडी तपाईँको फेसबुक आइडी, इमेल आइडी हुन्छ नि, माथि आइडी हुन्छ, तल फिमेल बनाऊ, पासवर्ड राख्नुपर्ने हुन्छ नि। फिमेल भनेको सेक्रेट हो, गोप्य हो, बनाऊ भनेर नम्बर, गोप्य नम्बर भन्छ त्यसलाई, त्यसलाई भन्छ फिमेल बनाऊ। लोगो इन अथवा लोगो आउट भनेको छ, लगइन र लगआउट भनेको तपाईँको आइडी पासवर्ड राखेर लगइन गर्ने। इन्टरनेट क्याफे भनेको इन्टरनेट क्याफे भयो। फुल भनेको पोस्ट, कुनै पनि कुरा लेख्ने लेख भयो। सुदा भनेको लेख्नु, फोनेदा भनेको चाहिँ पठाउनुलाई चाहिँ हामीले यसरी यो यहाँ जति पनि कुरो लेखाएको छ यसलाई चाहिँ माथि लिस्ट बनाएर देखाइहालेँ, त्यो चाहिँ राम्रो तयारी गर्नु होला है त। तल हेरौँ है त, खुरिमुल फोगो मुन्जाङुल वानसङ हासिब भनेको छ। खुरिमुल फोगो भन्ने चित्र हेरेर मुन्जाङ भनेको वाक्य, वानसङ हास्य भनेको पुरा गर्नुहोस्। अब यो के गरेको जस्तो छ भन्नुला भने यसलाई चाहिँ वासाङ च्याथिङ भन्छ है, वासाङ छ्याथिङ, वासाङ छ्याथिङ। यसलाई के भन्छ? इमेल, यसलाई भन्छ खमसेक, यसलाई भन्छ ब्लग। अब हेर्नुहोस् यहाँ के भनेको छ, अब यहाँ के लेखेको छ हेर्नुहोस् है त। छनुन खाजुकदुल हाँगो छाजु, खाजुकदुल हाँगो, हाँगो भनेको सँग र सँग, म चाहिँ परिवारहरूसँग सँगै छाजु बारम्बार के गर्छु, वासाङ छ्याथिङुल हेयो। यसलाई हेर यहाँ लेख्नु भएको छ, वासाङ छ्याथिङ भनेको भिडियो च्याट गर्छु। आछिमे वैसा एस, यो के को सङ्केत छ? इमेलको सङ्केत छैन, इमेल। हेर यहाँ के लेख्नु, इमेल फोनेस भनेको इमेल पठाएँ लेख्नु हैन। अर्को छ खमसेक छ, छर्नु मोरुन गसी भनेको, मोरुन भनेको थाहा नभएको कुरा है, सरी थाहा नभएको कुरा है। इसुल्ते भनेको भएको बेला, थाहा नभएको कुरा भएको बेला अथवा थाहा नभएको कुरा चाहिँ है, तपाईँ थाहा नभएको कुरा छ भने त्यस्तो बेला भनेको छन् मोरोन गसी इसुल्ते थाहा नभएको कुरा भएको बेलामा, भएको बेला त्यही उल्टेले ने बेला जनाउँछ। खमसेक हेउ भनेको, खमसेक भनेको थाहा छ नि, खमसेक भनेको सर्च गर्छु। हाङ्गुकेस वास, हाङ्गुके वास, हाङ्गुके वास भने कोरियामा आएर ब्लोगु भनेछ, ब्लोगु होइन, बुल्लोगु, बुल्लोगु ए भने ब्लगमा चाहिँ अनि तपाईँको खुरुल सुगो भनेको लेख लेख्ने गरेको छु। कुनै पनि लेख रचनाहरू चाहिँ म ब्लगमा लेख्ने गरेको छु भन्दाखेरि यो लाग्छ है। हाङ्गुके वास ब्लगुए खुरुल सुगो यो लेख लेखिरहेको छु। ल, यसलाई यसरी तपाईँले तयार गर्नु। अब आयो गो इत्ता। गो इत्ताको अर्थ हुन्छ आइएनजी फर्म है। कुनै कुरा, कुनै काम भइरहेको छ भनेर भन्नुपर्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ है। अब यसको अर्थ चाहिँ यी रहेको छ अथवा छु अथवा छौँ, अथवा यी रहेको ठाउँमा दही पनि लाग्छ है। खाँदैछु जाँदैछु नि दही, दही छ अथवा छु छौँ यस्तो लाग्छ है। कुनै काम गरिरहेको छु अथवा कुनै काम गर्दैछु, कुनै काम गरिरहेका छौँ, कुनै काम गर्दैछौँ, कुनै काम भइरहेको भनेर भन्नुपर्दा प्रयोग हुन्छ। प्रेजेन्ट कन्टिन्युस फर्म हो यो है, भइरहेको छ भनेर जानकारी गराएको प्रेजेन्ट कन्टिन्युस फर्म। जस्तो मादुसिनुन सिक्ताङ्गेस छमसिउन मक्को इसयो। मादुसी चाहिँ हैन सिक्ताङ्गेस भनेको रेस्टुरेन्टबाट छमसिम भने खाना, मक्को इसयको भर मग्दा हो नि, मग्दा दा हटाइदिनुहोस्, अब के हुन्छ मक्को इसयो है, खाइरहेको छ। मादुसीले चाहिँ रेस्टुरेन्टमा खाना खाइरहेको छ। युसुफु सिनुन छिगुम इल हागो इसयो भनेको छ। युसुफुजी चाहिँ अहिले इल हागो इसयो, इल हादा भन्ने थाहा छ नि, इल हादाको इल हागो इसयो भनेको काम गरिरहेको छ। छिगुम मो हागो इसयो, छिगुम भनेको अहिले मो हागो इसयो भनेको अहिले के गरिरहनु भएको छ, मो हागो इसयो वैसाए खागो इसयो, वैसा भने कम्पनीमा खादा भने जानु, खागो इसयो भनेको गइरहेको छु। अहिले मो हागो इसयो। कुनै पनि कुरालाई आइएनजी फर्ममा कन्टिन्युस फर्ममा भन्नु पर्यो भने हामीले गो इत्ता भिएसटीमा यसको नियम चाहिँ के हुन्छ भने भिएसटीमा गो इत्ता लगाउने हो हैन। अब गो इत्ताको फेरि दा हटाएर इन्फर्मलमा गो इसय लगाउने पाउनुहुन्छ अथवा गो इसुमिदा लगाउने पाउनुहुन्छ। गो इसय अथवा गो इसुमिदा एउटै हो है। जस्तो यहाँ के भनेको छ, थोङसेनुन हाके थानीगो इसय भनेको छ। यो चाहिँ के हुन्छ भन्नुलाई भने कुनै कुरा चाहिँ कन्टिन्युस भइरहेको, आज पनि भोलि पनि कुनै कुरा भइरहेको, थानिदा भनेको आउने जाने गरिरहेको छ भन्ने अर्थ लाग्छ है। थोङसेन हाक्वे थानीगो इसयको अर्थ हुन्छ मेरो भाइ बहिनी चाहिँ स्कुलमा आउने जाने गर्छन् अथवा स्कुलमा पढिरहेका छन् भन्ने अर्थ लाग्छ, उनीहरू स्कुलमा इन्भल्भ भएका छन् भन्ने अर्थ लाग्छ। अब हाक्वे थानीगो इसय मात्र नभएर जस्तै अब थोङसेन हाक्वे थानीगो इसय भन्ने ठाउँमा छिङ्गुनुन भन्नु ल, छिङ्गुनुन होएसाए थानीगो इसयो भनेर भन्नुभयो भने छिङ्गु भन्ने साथी चाहिँ होइसाए कम्पनीमा थानीगो इसयो भनेको कम्पनी आउने जाने गर्छ, कम्पनीमा काम गर्छ भन्ने अर्थ लाग्छ है यसले है। ल, यो गो इसयोले कुनै पनि कुरा भइरहेको छ भन्ने अर्थ लाग्छ। ल, अब यहाँ हेरौँ है त, खुरुल सुदा भनेको छ। अब सुदालाई चाहिँ हामीले यहाँ सुगो इसय लगाउने होला, सुगो इसयो, गो इसय भन्ने ग्रामर लगाउने हो। खिचा फेउलाई सादालाई सागो इसयो भनेर लगाउने हो। सोपिङ साइते सोपिङ हादालाई सोपिङ हा, सोपिङ हात यहीँ छ, हाको इसयो भनेर लगाउने हो। अनि ब्याडमिन्टन थोङ्गा, अनि अर्को छ ब्याडमिन्टन थोङ्गोइ रोल छात्ताको दा हटाएर छाक्को इसयो भनेर यसरी लगाउनुहोस् है त। अब खुरुल सुगो इसयो लेख लेखिरहेको छु, खिचा फेउल सागो इसयो ट्रेन टिकट किनिरहेको छु, अथवा सोपिङ साइट सोपिङ हागो इसयो सोपिङ गर्ने वेबसाइटबाट सपिङ गरिरहेको छु, अथवा ब्याडमिन्टन थोङ्गोइ रुल छाक्को इसयो ब्याडमिन्टन क्लब चाहिँ खोजिरहेको छु। अब हेर्नु है त, 지금 뭐 하고 있어요 भनेको छ। अहिले के गरिरहनु भएको छ भनेको छ। ब्लग ए खुरुल सुगो 있어요। अब खुरुल सुदा भन्ने शब्द यही दियो, एक्जाम्पल यही दियो है। अब हाम्रो चारवटा अरू तिनवटा बाँकी छैन। अब हेर्नुहोस् त, 지금 뭐 하고 있어요 भनेको छ। अहिले के गरिरहनु भएको छ? 가방을 필요해서 झोला आवश्यक परेर। 지금 뭐 하고 있어요? 인터넷 카페에서। 지금 뭐 하고 있어요? 인터넷으로 भनेको छ। अब यसमा चाहिँ हामीले माथि कुरा चाहिँ राख्ने हो है। अब के गर्नु पर्यो भने 지금 뭐 하고 있어요? अहिले के गरिरहनु भएको छ? 가방이 필요해서 मलाई झोला आवश्यक पर्यो। 가방 भने झोला, 필요하다 आवश्यक हुनु। 가방이 필요해서 쇼핑 사이트에서 쇼핑하고 있어요। मलाई झोला आवश्यक परेको थियो, त्यही भएर 쇼핑 사이트에서 쇼핑 사이트에서 쇼핑하고 있어요। 쇼핑 하다고 하고 있어요। यो लेख्नु है त। के गर्नुभएको छ? 가방이 필요해서 झोला आवश्यक परेकोले 쇼핑 사이트에 쇼핑하고 있어요। Shopping गरिदिएको छु। 지금 뭐 하고 있어요? 인터넷 카페에서, 인터넷 카페에서 के गरेको छ? 인터넷 카페에서 배드민턴 동호회 찾고 있어요। 배드민턴 동호회를 찾고 있어요। 지금 뭐 하고 있어? अहिले के गर्नु छ? इन्टरनेट 카페에서, इन्टरनेट क्याफेबाट चाहिँ ब्याडमिन्टन 동호회를 찾고 있어। Badminton 동호회 चाहिँ मैले खोजिरहेको छु, ब्याडमिन्टन क्लब खोजिरहेको छु। 지금 뭐 하고 있어요? अहिले के गरिरहनु भएको छ? 인터넷으로 भनेको इन्टरनेटद्वारा, अनलाइनद्वारा 기차표를 사고 있어요। अब यहाँ लेख्नु, के लेख्नुहोस्? 기차표를 사다고 사고 있어요 है। 기차표를 사고 있어요 भनेर यसरी लेख्नुभयो भने भयो है। कुनै पनि भरलाई गो इसयो लगाउनुहोस् क्या, गो इसमिदा लगाउनुहोस्। दा हटाएर गो इसयो लगाएपछि त्यो काम भइरहेको छ भनेर कुन भरमा लगाउनु भएको छ त्यो भरको मिनिङ अनुसार त्यसमा आइएनजी फर्म जनाउँछ है, कन्टिन्युस फर्म जनाउँछ है त। ल अब 친구들이 무엇을 하고 있어요? 보기와 같이 대화해 보세요। 친구들이 뭐 하고 있어요? 친구들이 भने साथीहरू चाहिँ 뭐 하고 있어요? यहाँ भएका साथीहरू के गरिरहेका छन्? 보기와 같이 대화해 보세요। 보기와 같이 भनेको एक्जाम्पल जस्तै 대화해 보세요। संवाद गरी हेर्नुहोस्। अब फुअङ भनेको छ फोगी। अब फुअङले के गरेको छ भने त यी फोगी फुअङ सिनुन 뭐 하고 있어요? फुअङजीले के गरिरहनु भएको छ? अब यो वासाङ च्याटिङ 하고 있어요। उहाँले भिडियो च्याट गरिरहनु भएको छ। अब फुअङसी भनेको जस्तो दारिन्दोसी, थियान्सी र मिनमिनाउसी भनेको छ हाम्रो मिनमिनाउसी होइन। अब एक नम्बर हेर्नुहोस् त के भनेको छ। गाले चाहिँ के भन्नु पर्यो? त्यो फुअङसीको सट्टामा अब यसमा यहीँ तपाईँले देख्न सक्नुहुन्छ, फुअङसीको सट्टामा दारिन्दु लेखिदिनुहोस् है त। यहाँ यो फुअङलाई हटाएर तपाईँले यो लेख्नु होला है, दारिन्दु सिनुन मोहाको 있어요। अब यो वासाङ च्याटिङ आएको ठाउँमा उसले के गिटार बजाइरहेको छ नि। अब हेर्न तपाईँले के लेख्नु पर्यो? खिथा छिदा हो बजाउनु, छिदा भयो। अब छिदालाई चाहिँ तपाईँले छिगो इसयो भनेर लेख्नुहोस् है त। छिगो इसयो, गिटारहरू छिगो इसयो भनेको गिटार बजाइरहेको छ है। उसले दारिन्दु सिनु मोहाको इसयो, वासाङ छ्याटिङ आएको इसयो होइन। अब उसले गिटार बजाएको छ नि, गिटारहरू छिगो इसयो, गिटार बजाइरहेको छ भनेर एक्जाम्पल जस्तै गरेर बनाउनु भयो। अब दुई नम्बर हेर्नु त, थियान भनेको छ। अब यो दारिन्दु र फुवाङको सट्टामा हामीले के लेख्नु पर्यो भने यहाँ के लेख्नु पर्यो? थियान लेख्नुहोस्। थियान, थियान सुन्नु मोहाको इसयो। अब वासाङ छ्याटिङ पनि होइन, गिटार छिदा पनि होइन, नाचेको छ नि, नाच्नलाई के भन्नु पर्यो? छुमुल छुगो इसयो, छुमुल छुगो इसयो भनेर भन्नु। छुमुल छुदा भनेको के हो? छुमुल छुदा भनेको, छुमुल छुदा भनेको नाच्नु होइन त, नाचिरहेको छ है त। थियान सिनु मोहाको इसयो, छुमुल छुगो इसयो, नाचिरहेको छ। ओके, अर्को छ मिनमिनाउन। अब तपाईँले थियानको ठाउँमा पनि फेरि हामीले के लेख्नु पर्यो? मिनमिनाउन लेख्नु पर्यो होइन। मिन मिन आ मिनमिनाउन, मिनमिनाउन सिनुन मो हागो इसयो। मिनमिनाउनले के गर्नुभएको छ? खुरीमुल खुरिदा हो नि। चित्रकोलाई के भन्छ?
खोरिमुल खुरिदा, खोरिमुल खुरिदा हो। खोरिमुल खुरिदाले के गर्नु पर्यो? खोरिमुल खुरे, खुरिमुल खुरेयो भनेको चित्र कोरिरहेको छ अथवा खुरिमुल खुरेयो भयो। अब यसमा चाहिँ खुरीको यसरी हेर्नु न, खुरिमुल खुरिदा भयो। अब खुरिमुल खुरिगो इसयो भनेर लेख्नु है, खुरिमुल खुरिगो इसयो। उसले के गरिरहेको छ त? चित्र कोरिरहेको छ। उसले के गरेको छ? खितारुल छिगो इसयो। के गरेको छ? छुमुल छुगो इसयो, खितारुल छिगो इसयो अनि खुरिमुल खुरिगो इसयो भनेर हामी यसरी लेख्नु पर्यो है त। ल अब हामी जाउँ थेवा वानमा। थेवा वानमा चाहिँ फुवाङ र वाङमिनको कन्भर्सेसन छ है। फुवाङले भन्यो वाङमिन सी छिगुम मोयो, छिगुम भनेको अहिले मो हेयो, अहिले के गर्नुभएको छ? मो हेयो, के मो भनेको के, हेयो भनेको गर्नुभएको छ, गर्नु भएको छ, के गर्नुभएको छ? फुल्लोगु ए खुरुल सुगो सयो, सुगो सयो कहाँबाट आएको भने सुदाबाट आएको, सुदाको बिएसटी सु भयो। अब यसमा गो इसयो जोडिने, सुगो इसयो जोडिने, सुगो इसयो भनेको लेखिरहेको छ। ब्लगमा चाहिँ खुरुल सुगो इसयो ब्लगमा लेख लेखिरहेको छ, लेखिरहेको छु भन्यो। ब्लग इसयो, ब्लग इसयो, तिमीसँग ब्लग छ, त्यो वेबसाइटहरू जस्तो कुनै होम पेज जस्तो केही ब्लगहरू छ भन्छ त्यो। अत्तन ब्लग हो भनेको कस्तो ब्लग हो, के सम्बन्धी तपाईँको जानकारी दिनुहुन्छ त्यो ब्लगमा भन्यो। हाङ्गुक सेङवाल सोगे ब्लग हो, सोगे भनेको थाहा छ, हाङ्गुक सेङवाल भनेको कोरियाली जीवन है, सोगे भनेको परिचय, कोरियाली जीवनको परिचय गर्ने ब्लग हो, ब्लग हो कोरियाली जीवनको है, कोरियाली लाइफस्टाइलको बारेमा जानकारी गर्ने ब्लग हो। खोयाङ छिङ्गुदुल हान्थे, खोयाङ छिङ्गुदुल भनेको गाउँको साथीहरूलाई चाहिँ हाङ्गुक सेङवाल सोगे हो, म गाउँको साथीलाई चाहिँ कोरियाली जीवनको बारेमा परिचय गराउँछु। सोगे हादा भनेको परिचय गर्नु है। हाङ्गुक सेङवाल भनेको कोरियाली लाइफ। अब जस्तै साथी तपाईँको साथी कोरियामा हुनुहुन्छ अनि उहाँले चाहिँ कोरियामा आफूले भएका कुराहरू कोरियाली लाइफस्टाइलको बारेमा चाहिँ केही कुरा लेख लेखेर चाहिँ आफ्नो ब्लगमा राख्नुभयो भने त्यो चाहिँ उहाँको साथीहरूले लगायत त्यो ब्लग हेर्ने साथीहरूले सबैले कोरियाको बारेमा त्यो लेखको बारेमा बुझिन्छ। त्यही भएर हाङ्गुक सेङवाल सोगे ब्लग हो, कस्तो अत्तन ब्लग हो, कस्तो ब्लग हो भनेको छ हाङ्गुक सेङवाल सोगे भने कोरियाली जीवनलाई परिचय गराउने ब्लग हो। खोयाङ छिङ्गुदुल हान्थे, खोयाङ छिङ्गुदुल भने कोरियन साथीहरू गाउँको साथीहरूलाई चाहिँ हाङ्गुक सेङवाल कोरियाली जीवनको बारेमा सोगे हो परिचय गराउँछु भन्यो। ब्लगको खुरुल छाजु सयो, ब्लगमा खुल भन्ने लेख है, त्यहाँ लेख्ने लेख चाहिँ छाजु बारम्बार लेख्नुहुन्छ। छाजु भनेको के हो? बारम्बार है, बारम्बार बारम्बार लेख्नुहुन्छ। ने सिगानी सिल्ते मादा हेयो, मादाले के जनाउँछ थाहा छ? मादाले हरेक जनाउँछ, हरेक अथवा पछि अथवा प्रत्येक, हरेक अनि समय भएको बेले पछि भन्नु खोजेको, हरेक समय भएको बेलामा अथवा समय भएको बेले पछि अथवा प्रत्येक समय भएको बेलामा चाहिँ सयो भनेको लेख्छ, हरेक अथवा प्रत्येक अथवा पछि भनेर यसले जनाउँछ है त। ल अब यहाँ दुईटा क्वेसन छ। वाङमिन सिनुन छिको मोहागो यसो, ल वाङमिनजीले के गर्नुभयो भन्नु त? वाङमिन सी ब्लग खुरुल सुगेसो, वाङमिन सिनुन छिकुम ब्लग वे खुरुल सुगेसयो, वाङमिन सिनुन छिकुम ब्लग वे खुरुल सुगेसयो लेख लेखिरहनु भएको छ। वाङमिन सिनुन ब्लग वे अत्तन खुरुल सयो, वाङमिन सीले चाहिँ ब्लगमा अत्तन खुल भनेको कस्तो लेख चाहिँ लेख्नुहुन्छ, कस्तो लेख लेख्नुहुन्छ? हाङ्गुक सेङवाल सोगे ब्लग वे भनेको हाङ्गुक सेङवारे थेस हैन, हाङ्गुक सेङवारे थेस खुरुल सयो, कोरियाली जीवनको बारेमा लेख लेख्नुहुन्छ हाङ्गुक सेङवाल है, हाङ्गुक सेङवाल है त। हाङ्गुक सेङवाल भने कोरियाली लाइफको बारेमा उहाँले लेख्नुहुन्छ। ल अब तल जाउँ त। छेसी थेन फेउनु वारेङ आयो थेवाए पस्यो भने चाहिँ यहाँ सङ्केत गरेको कुराहरू प्रयोग गरेर बाँकी पुरा गर्नु। केही हादा इन्टरनेट खम्सेक हादा भनेको छ है। अब केही हादाको ठाउँमा छेतिङ हादा इन्टरनेट खाफे खुरुल इग्दा भनेको छ। अब हेर्नुहोस् के भनेको छ, मादुसी छिगुम मयो, मादुसीले के गर्नुहुन्छ? केही हागो इसयो, गेम भन्ने शब्दलाई छ नि यो शब्दलाई यहाँ लग्यो, केही हागो इसयो। मिनमिनाउन सिनुन मोहागो इसयो, मिनमिनाउनजीले चाहिँ के गर्नुभएको छ? इन्टरनेट खम्सेक हादाको छनुन इन्टरनेट खम्सेक हागो इसयो, म चाहिँ इन्टरनेटबाट सर्च गरिरहेको छु है। अब यो चाहिँ एक्जाम्पल भयो, यो जस्तै गरेर हामीले वाक्य पुरा गर्नु पर्यो, अरू यो गर्नु पर्यो है। अब छेथिङ हादा छ, इन्टरनेट खाफे वे खुरुल इग्दा छ। अब हेर्नुहोस् त, मादुसी छेगो मोयो 게임 하고 있어요 भन्ने ठाउँमा हामीले इन्टरनेट च्याटिङ 하고 있어요। अब के गर्नु पर्यो? गेम 하고 ठाउँमा चाहिँ 채팅을 하고 있어요 भनेर लेख्नु, 채팅 하고 있어요 भनेर लेख्नु छैन। मिनमिनाउन सिनुन मोहाको मिनमिनाउन चाहिँ के गर्नुभएको छ? छनुन इन्टरनेट खमसेक 하고 있어요को ठाउँमा छनुन इन्टरनेट खमसेक 하고 있어요 भन्ने ठाउँमा के गर्नु भने इन्टरनेट खाफे खोरुल इल्गो 있어요। अब के गर्नु पर्यो? इन्टरनेट खाफेवे खोरुल इल्गो 있어요 भनेर लेख्नु, यति लेख्नु है त। इन्टरनेट खाफेवे खोरुल इल्गो 있어요, इन्टरनेट क्याफेमा फुल भन्ने लेख चाहिँ इल्गो 있어요 पढिरहेको छु। दा हटाइदिने गो 있어요 लगाउने, अनि यसमा पनि छेतिङ पनि दा हटाउने गो 있어요 लगाउने, यो लगाएपछि इरहेको छु भन्ने अर्थ दिन्छ। ल ठिक छ, आज हामीले यहाँसम्म गऱ्यौँ। भोलि हामी यो थेवा अवै टूबाट पढ्छौँ, पार्ट टूबाट पढ्छौँ। आज चाहिँ हामीले यहाँसम्म गऱ्यौँ। यसलाई राम्रो तयारी गर्नुहोला। फेरि अर्को दिन हामी अर्को पार्ट 2 क्लास लगायत अरू च्याप्टर क्लास पनि लिएर हामी अगाडि बढ्नेछौँ। त्यतिसम्मलाई तपाईँले यो च्याप्टर 20 चाहिँ राम्रो तयारी गर्नुहोला र अन्य भिडियोहरू पनि तपाईँले प्लेलिस्टमा गएर आफ्नो फुर्सदको समयमा हेरेर तयारी गर्न सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.